आज चाहिँ यो सुकुटीको तरकारी खानु लागेको। यो सुकुटी चाहिँ हाम्रो दसैँ अगाडिको सुकुटी है। तातो पानीमा भिजाएर अब यसलाई काटेर बोडीसँग पकाएर खानुपर्ने हुन्छ है त। Hi everyone, welcome back to my YouTube channel. आज चाहिँ म खाना लिएर हजुरहरूको सामु उपस्थित भएको छु। अनि मेरो खानामा रहेको छ रायो साग अनि सुकुटी, राँगाको सुकुटी, बोडी र इस्कुसको तरकारी छ। अनि त्यसपछि अकबरे खोर्सानी, अमलाको अचार, अनि यहाँ छ सुक्खा पापड अनि खाना छ। मेरो सिम्पल खाना आजको है। म चाहिँ खान लागेँ है त। यो सुकुटी चाहिँ दसैँमा बनाएको सुकुटी हो। अहिले त तिहार सबै चाडहरू सकिसक्यो है, तर हाम्रो सुकुटी चाहिँ थियो, अझै छ अलिकति। दाल चाहिँ नबनाएको, दाल खासै मिठो लाग्दैन, सबैले खाँदैन नि त, त्यही भएर। हजुर। बच्चाहरू हुँदा चाहिँ कम्पलसरी हुन्छ दाल।
मिठो भएको राखेको छ कि। अब अहिले त सिजन हो नि त, नयाँ नयाँमा एकदम मिठो हुन्छ। साँच्चै मैले त भन्नै बिर्सेछु है। आज चाहिँ यो पुरानो थाल क्या, कोठे थालमा मैले चाहिँ खाना खानु मन लागेर खाएको। यो चाहिँ हाम्रो धेरै पुरानो थाल हो है। पहिला केटाकेटीमा खान्थेँ भने बिचमा खानु मन लाग्दैन थियो यो थालमा। आज चाहिँ यत्तिकै क्या यो थालमा खानु मन लागेर अनि मैले चाहिँ यो थालमा खाँदैछु। कस्तो मिठो छ अमलाको अचार।
फिनिस्ड भयो है। मैले सबै खाना खाइसकेँ। एकदमै हल्ला चाहिँ आयो होइन, घरि सुँगुर कराउँछ, घरि कुखुरा कराउँछ है, किनभने बाहिर हाम्रो छ नि त, डाइनिङ टेबल बाहिर छ खुल्लामा, त्यही भएर यो डिस्टर्बेन्स एकदम आइरहेछ। यसको लागि सरी भन्न चाहन्छु होइन। मेरो भिडियो चाहिँ अब मैले खाना खाइसकेँ अनि म भिडियो पनि यहीँ टुङ्ग्याउन चाहन्छु। यो छोटो मेरो भिडियोलाई स्वीकार्नुहोला अनि लाइक, सेयर, कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। नयाँ साथीहरूले सब्सक्राइब गरिदिनु होला भन्दै बिदा लिन चाहन्छु। Bye bye.